ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2078 भदौ 16 गते बुधबार, तदनुसार 1/9/2021। बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे, प्राण बचाउने प्राणेश्वर बाबा आउनुभएको छ। तिमी बच्चाहरूलाई ज्ञानको मिठो मुरली सुनाएर प्राण बचाउन। बाबा भन्दै हुनुहुन्छ, हरेकलाई बचाउनेवाला, प्राण बचाउनेवाला प्राणेश्वर बाबा आउनुभएको छ कि अविनाशी प्यारो ज्ञान मुरली सुनाएर हरेकको प्राणलाई बचाउनको लागि। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, तकदीरवान बच्चाहरूलाई नै कुन चाहिँ निश्चय हुन्छ? बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, तकदीरवान बच्चाहरूलाई नै कुन चाहिँ निश्चय हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, हाम्रो श्रेष्ठ तकदीर बनाउने स्वयं बाबा आउनुभएको छ। बाबाद्वारा हामीलाई भक्तिको फल मिलिरहेको छ। मायाले जुन पंख काटिदिएको छ, फेरि ती पंख दिन, आफूसँग साथमा फर्काएर लैजानको लागि बाबा आउनुभएको छ। यो निश्चय तकदीरवान बच्चाहरूलाई नै हुन्छ। हैन, बाबाले हामी हरेकलाई श्रेष्ठ तकदीरवान बनाउनको लागि आउँदै हुनुहुन्छ। भक्तिको फल नै ज्ञान हो, ज्ञानको फल वैराग्य। त्यसैले बाबाले नै आज हामीलाई भक्तिको फल दिँदै हुनुहुन्छ, अविनाशी ज्ञान मिलिरहेको छ। र जो मायाले जुन पंख काटिदिएको छ र जो बाबाले आज फेरि दिँदै हुनुहुन्छ र बाबाले हामीलाई आफ्नो साथमा लिएर जानुहुन्छ। त यो ज्ञानको निश्चय, यो कुराको निश्चय तकदीरवान बच्चालाई नै हुन्छ। आजको गीत छ, यह कौन आया आज सबेरे सबेरे। ओम शान्ति। सबेरे सबेरे यो को आएर मुरली सुनाउनुहुन्छ। दुनियाँ त बिल्कुलै घोर अन्धकारमा छन्। तिमीले अहिले ज्ञानसागर पतित पावन प्राणेश्वर बाबाद्वारा मुरली सुनिरहेका छौ। उहाँ हुनुहुन्छ प्राण बचाउने ईश्वर। भनिन्छ नि, हे ईश्वर यस दुःखबाट बचाउनुहोस्। उनीहरूले हदको मद्दत माग्छन्। अहिले तिमी बच्चाहरूलाई मिल्छ बेहदको मद्दत, किनकि बेहदको बाबा हुनुहुन्छ नि। तिमीले जानेका छौ आत्मा गुप्त छ, बाबा पनि गुप्त हुनुहुन्छ। बच्चाको शरीर प्रत्यक्ष छ भने उसका पिता पनि प्रत्यक्ष छन्। आत्मा गुप्त छ, त्यसैले बाबा पनि गुप्त हुनुहुन्छ। तिमीले जानेका छौ बाबा आउनुभएको छ हामीलाई बेहदको वर्षा दिन। उहाँको हो श्रीमत। सर्वशास्त्रमयी शिरोमणि गीता प्रख्यात छ, केवल त्यसमा नाम परिवर्तन गरिदिएका छन्। अहिले तिमीले जानेका छौ श्रीमत भगवानुवाच हो। यो पनि जानेका छौ भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउने एक बाबा नै हुनुहुन्छ। अहिले हामी सबैलाई यो समझ ज्ञान मिलेको छ कि हामीलाई सच्चा गीता ज्ञान सुनाउन बाबा आउनुभएको छ। बाबाले गीता ज्ञान सुनाउँदै हुनुहुन्छ र हरेक भ्रष्टाचारीलाई श्रेष्ठचारी बनाउनेवाला बाबा नै हुनुहुन्छ। बाँकी अरू कसैले पनि श्रेष्ठचारी बनाउन सक्दैन। उहाँले नै नरबाट नारायण बनाउनुहुन्छ। कथा पनि सत्यनारायणको छ, गायन गरिन्छ। अमर कथा अमरपुरीको मालिक बन्न अथवा नरबाट नारायण बन्नको लागि हो। कुरा एउटै हो, यो हो मृत्युलोक। भारतवर्ष नै अमरपुरी थियो, यो कसैलाई पनि थाहा छैन। यहाँ अमर बाबाले हामीलाई सुनाउनु भएको छ, एक मात्र पार्वती वा द्रौपदी होइनन्। एउटा मात्रै पार्वतीलाई बाबाले अमर कथा सुनाउनु भएन र एउटी मात्रै द्रौपदीको चिरहरण भएन। बाबा भन्नुहुन्छ यो सबै आत्माहरूको नै कहानी हो। आज सबैलाई नै बाबाले अविनाशी अमर कथा सुनाउँदै हुनुहुन्छ, सबैको रक्षा गर्दै हुनुहुन्छ। यो ज्ञान त धेरै बच्चाहरूले सुनिरहेका छौँ। शिव बाबाले सुनाउनुहुन्छ ब्रह्माद्वारा। बाबा भन्नुहुन्छ मैले ब्रह्माद्वारा प्यारा आत्माहरूलाई सम्झाउँछु। शिव बाबाले भन्दै हुनुहुन्छ म ब्रह्माद्वारा मेरा प्यारा बच्चाहरूलाई सम्झाउँछु। बाबाले सम्झाउनु भएको छ प्यारा बच्चाहरू आत्मा अभिमानी अवश्य बन्नु छ। बाबाले बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ प्यारा बच्चाहरू आत्मा अभिमानी अवश्य बन्नु छ। बाबाले नै बनाउन सक्नुहुन्छ। दुनियाँमा कोही मनुष्य छैन जसलाई आत्माको ज्ञान होस्। आत्माको नै ज्ञान छैन भने परमपिता परमात्माको ज्ञान कसरी हुन सक्छ? भनिदिन्छन् आत्मा नै परमात्मा। सारा दुनियाँ कति ठुलो भुलमा फसेको छ। यति बेला मनुष्यको बुद्धि कुनै कामको छैन। आफ्नो विनाशको लागि तयारी गरिरहेका छन्। तिमी बच्चाहरूको लागि यो कुनै नयाँ कुरा होइन। सबैले विनाशको आफ्नो तयारी गरिरहेका छन् र बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको लागि त यो कुनै नयाँ कुरा होइन। कल्प अगाडि 5000 वर्ष अगाडि पनि भएको थियो र अहिले पनि भइरहेको छ र नयाँ दुनियाँ त स्थापना हुनु नै छ, जुन ज्ञान बाबाले दिनुभएको छ। त्यसैले हामी बच्चाहरूको लागि यो कुरा नयाँ लाग्दैन। जानेका छौँ ड्रामा अनुसार उनीहरूको पनि पाठ छ। ड्रामाको बन्धनमा बाँधिएका छन्। आजकल दुनियाँमा हङ्गामा धेरै हुन्छ। अहिले तिमी बच्चाहरू हो विनाशकाले प्रीत बुद्धि, जो बाबासँग विपरीत बुद्धि छन् उनीहरूको लागि विनाशान्ति भएको छ। अब यो दुनियाँ परिवर्तन हुनु छ, यो पनि जानेका छौ। अवश्य महाभारत लडाईँ भएको थियो। बाबाले राजयोग सिकाउनु भएको थियो। शास्त्रमा त सम्पूर्ण विनाश लेखिदिएका छन्, तर सम्पूर्ण विनाश त हुँदैन, नत्र त प्रलय हुन्छ। मनुष्य कोही पनि रहँदैनन्, केवल 5 तत्व रहन्छ। यस्तो त हुनै सक्दैन। प्रलय भयो भने मनुष्य कहाँबाट आउने? देखाउँछन् कृष्णले औँला चुस्दै सागरमाथि पिपलको पत्तामा आए। बालक यसरी कसरी आउन सक्छ? यति सानो बच्चा, फेरि बच्चा पिपलको पातमा कसरी अडिनु र सागरमाथि हैन, तुफान पानीमा बाउन चाहिँ त कसरी आउन सक्छ, कसरी हुन सक्छ? शास्त्रमा यस्ता यस्ता कुरा लेखिदिएका छन्, कुरै नगर। यस्तो यस्तो कुरा छ जसलाई हामी विश्वास गर्न पनि सक्दैनौँ, जुन कुरा सम्भव हुन सक्दैन। अहिले तिमी कुमारीहरूद्वारा यी विद्वान भीष्म पितामह आदिलाई पनि ज्ञान बाण लाग्नु छ। तिनीहरूको पनि पछि गएर आउँछन्। जति जति तिमीले सेवामा जोड दिन्छौ, बाबाको परिचय सबैलाई दिन्छौ, त्यति तिम्रो प्रभाव पर्छ। हो विघ्न पनि पर्छ। यो पनि गायन गरिएको छ। आसुरी सम्प्रदायद्वारा यस ज्ञान यज्ञमा धेरै विघ्न पर्छ। तिमीले सिकाउन सक्दैनौ। ज्ञान र योग बाबाले नै सिकाइरहनु भएको छ। सद्गतिदाता एउटै बाबा हुनुहुन्छ, उहाँले नै पतितलाई पावन बनाउनुहुन्छ। त्यसैले अवश्य पतितहरूलाई नै ज्ञान दिनुहुन्छ नि। बाबालाई कहाँ सर्वव्यापी मान्न सकिन्छ र? तिमी बच्चाहरूले बुझेका छौ, हामी पारस बुद्धि बनेर पारसनाथ बन्छौँ। मनुष्यहरूले कति धेरै मन्दिर बनाएका छन्, तर उनीहरू को थिए, के गरेर गए, अर्थ जानेका छैनन्।
यति ठुलो ठुलो मन्दिर त बनाइरहेको हुन्छ, तर उहाँहरूले के गरेर जानुभयो, के हुनुहुन्थ्यो, फेरि कहाँ हुनुहुन्छ, कसले बनायो, यो केही पनि ज्ञान बुझेको हुँदैन। पारसनाथको पनि मन्दिर छ। भारतखण्ड पारसपुरी थियो। सुन हिरा ज्वारतका महल थिए। हिजोको कुरा हो। उनीहरूले त लाखौं वर्ष भनिदिन्छन् केवल एक सतयुगलाई। त्यसैले बाबा भन्नुहुन्छ सारा ड्रामा नै 5000 वर्षको छ। त्यसैले भनिन्छ आजको दुनियाँ कस्तो छ, हिजो कस्तो थियो। लाखौं वर्षको त कसैलाई स्मृति रहन सक्दैन। तिमी बच्चाहरूलाई अहिले स्मृति मिलेको छ, जानेका छौ 5000 वर्षको कुरा हो। बाबा भन्नुहुन्छ योगमा बस, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो ज्ञान भयो नि। उनीहरू त हुन् हठयोगी, गोडामाथि चढेर गोडा चढाएर बस्छन्, के के गर्छन्। तिमी माताहरूले त यस्तो गर्न सक्दैनौ, बस्न पनि सक्दैनौ। कति धेरै चित्रहरू छन् भक्ति मार्गका। बाबा भन्नुहुन्छ मिठे बच्चे, तिमीलाई यो केही गर्ने आवश्यकता छैन। विद्यालयमा विद्यार्थीहरू मर्यादा अनुसार बस्छन्। बाबाले त्यसो पनि भन्नुहुन्न, जसरी चाहन्छौ त्यसै गरी बस। बस्दा बस्दै थाक्यो भने ठिकै छ, पल्टिएर पनि हुन्छ। बाबाले कुनै कुरामा मनाही गर्नुहुन्न। बाबाले यति सहजता हामी बच्चाहरूलाई दिनुभएको छ। गाह्रो हुन्छ बस्दा बस्दै भने पल्टिएर पनि बाबालाई याद गर्न सकिन्छ। मन बुद्धिलाई एकाग्र गरेर बाबामा एकाग्रचित्त हुन सक्छौँ, बाबालाई याद गर्न सक्छौँ। यसमा कुनै कठिनाई छैन। प्यारले हामी बाबाको यादमा रहन सक्छौँ। यो त सहजै बुझ्ने कुरा हो, यसमा कुनै मेहनतको कुरा छैन। जतिसुकै बिरामी भए पनि हुन सक्छ, सुन्दा सुन्दा शिव बाबाको यादमा रहँदा रहँदा प्राण तनबाट निस्कियोस्। बाबा यस्तो अवस्था हामी हरेकले बनाऊ, यस्तो अवस्था होस् कि भले बिरामीको अवस्था हुँदा पनि बाबाको ज्ञान मुरली सुन्दा सुन्दै प्राण शरीरबाट निस्केर जाओस्। न त्यो अवस्था हाम्रो बनोस्। निरन्तर बाबाको यादमा रहने गायन गरिन्छ, गङ्गा जल मुखमा होस् तब प्राण तनबाट निस्कियोस्। बाबाको अविनाशी ज्ञान रत्न हामी सुनिरहेका छौँ। त्यही अवस्थामा जब आत्मा शरीरबाट निस्केर जान्छ भने त्यो अवस्था नि धेरै उत्तम हो। र भक्तिमा पनि गायन गरिन्छ, गङ्गाजल मुखमा होस् तब प्राण निस्कियोस्। शरीर छोड्ने बेलामा गङ्गाजल मुखमा राखिदिरहेको हुन्छ। ती त सबै हुन् भक्ति मार्गका कुरा। वास्तवमा यो ज्ञान अमृतको कुरा हो। तिमीले जानेका छौ, वास्तवमा त्यसै गरी प्राणतनबाट निस्किनुपर्छ। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले त बुझेका छौ, जानेका छौ, आखिर शरीर हाम्रो त्यसरी नै छुट्नुपर्छ हैन, आत्मा त्यसरी नै निस्कियोस् कि बाबाको याद भइरहेको अवस्था होस्, बाबाको मुरली सुनिरहेको अवस्था होस्, प्राणतनबाट निस्कियोस्। तिमी बच्चाहरू आउँछौ तर मलाई माथि नै छोडेर आउँछौ। बाबा भन्नुहुन्छ मैले त तिमी बच्चाहरूलाई साथमा लिएर जान्छु। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू त आयो कर्म क्षेत्रमा, मलाई त एक्लै परमधाममा छोडिदेऊ, तर म त्यस्तो गर्दिनँ, म त तिमी बच्चाहरूलाई साथमा लिएर जानको लागि आएको छु र तिमी बच्चाहरूलाई साथमा लिएर जान्छु। म आएकै हुँ तिमी बच्चाहरूलाई घर लिएर जानको लागि। तिमीलाई न आफ्नो घरको बारेमा थाहा छ न आत्माको बारेमा थाहा छ। मायाले बिल्कुलै पंख काटिदिएको छ, त्यसैले आत्मा उड्न सक्दैन, किनकि तमो प्रधान छ। सत्व प्रधान नबनेसम्म शान्तिधाम कसरी जान सक्छ? यो पनि जानेका छौँ। ड्रामा योजना अनुसार सबै तमो प्रधान बन्नु नै छ। यति बेला सारा वृक्ष सडिसकेको छ।
यहाँ कसैको पनि सतोप्रधान अवस्था हुन सक्दैन। यहाँ आत्मा पवित्र भएपछि फेरि बस्दैनन्, एकदमै भाग्छ। सबैले भक्ति गर्छन् नै मुक्तिको लागि, तर कोही पनि फर्केर जान सक्दैन, नियमले दिँदैन। बाबाले बसेर यी सबै रहस्य सम्झाउनुहुन्छ धारणा गर्नको लागि। फेरि पनि मुख्य कुरा हो बाबाको याद गर्नु, सुदर्शन चक्रधारी बन्नु। बीजलाई याद गर्नाले सारा वृक्ष बुद्धिमा आउँछ। तिमीले एक सेकेन्डमा सबै जानेका छौ, दुनियाँमा कसैलाई पनि थाहा छैन। मनुष्य सृष्टिको बीजरूप सबैका एक बाबा नै हुनुहुन्छ, कृष्ण भगवान होइन। कृष्णलाई श्याम सुन्दर भन्छन्। यस्तो होइन कुनै तक्षक सर्पले डस्यो अनि कालो भयो। यो त काम चितामा चढ्नाले मनुष्य काला हुन्छन्। रामलाई पनि काला देखाउँछन्, उनलाई केले डस्यो केही पनि बुझ्दैनन्। कृष्णलाई त अब सर्पले डस्यो भनेर कहानी बनाइदियो। अब रामलाई पनि कालै देखाएको हुन्छ, तर रामलाई फेरि केले टोक्यो त होइन। त्यसैले बाबा भन्नुहुन्छ शास्त्रमा अनेकौं कुराहरू लेखिएको छ जसले मनुष्य अन्यलमा पर्छन्। फेरि पनि जसको तकदिरमा छ, निश्चय छ भने अवश्य बाबाद्वारा वर्षा लिन्छन्। निश्चय भएन भने कहिले पनि बुझ्दैनन्। तकदिरमा छैन भने पुरुषार्थ पनि के गर्छन्? तकदिरमा छैन भने फेरि यसरी बस्छन् मानव केही पनि बुझेका छैनन्। तकदिरमै छैन भने त बाबाको ज्ञान केही बुझ्नै सक्दैन, पुरुषार्थ गर्नै सक्दैन। यसरी बसिरहेको हुन्छ कि उसले केही पनि बुझेकै छैन। यति पनि निश्चय हुँदैन बाबा आउनुभएको छ बेहदको वर्षा दिन। जसरी कुनै नयाँ मानिस मेडिकल कलेजमा गएर बस्छ भने के बुझ्न सक्छ? केही पनि बुझ्दैन। यहाँ पनि त्यसै गरी आएर बस्छन्। यस अविनाशी ज्ञानको विनाश त हुँदैन। फेरि उनीहरू आएर के पाउँछन्? राजधानी स्थापना हुन्छ, त्यसैले नोकर चाकर प्रजा, प्रजाका पनि नोकर चाकर सबै चाहिन्छ नि। पछि गएर केही पढ्ने कोसिस गर्छन्, तर हुन्छ मुस्किल, किनकि त्यति बेला धेरै हङ्गामा हुन्छ। अविनाशी ज्ञान रत्न हो। कसैले एकचोटि पनि सुन्छ भने बा हुन्छ त्यो विनाश त हुँदैन, उसमा परि नै रहन्छ त्यो बीज। र पछि गएर उसले बुझ्ने कोसिस गऱ्यो भने पनि बा भन्नुहुन्छ त्यतिखेर धेरै मुस्किल हुन्छ, किनकि त्यतिखेर धेरै हङ्गामा हुन्छ। अनि सतयुगमा अब प्रजाका पनि नोकर चाकर सबै त चाहिन्छ नि। त्यसैले ज्ञानको प्रालब्धि थोरै पनि ज्ञान सुनेको छ भने त्यहाँ मिल्छ। दिन प्रतिदिन तुफान बढ्दै जान्छ। यति धेरै सेवा केन्द्रहरू छन्, कतिले आएर राम्ररी बुझ्छन्। यो पनि लेखिएको छ ब्रह्माद्वारा स्थापना, विनाश पनि सामुन्ने खडा छ, विनाश त हुनु नै छ। भन्छन् जन्म कम होस् तर वृक्षको वृद्धि त हुनु नै छ। जबसम्म बाबा हुनुहुन्छ त्यतिन्जेल सबै धर्मका आत्माहरू यहाँ आउनै पर्छ। जाने समय भएपछि आत्माहरू आउन बन्द हुन्छ। अहिले त सबै आउनु नै छ, तर यी कुरा कसैले जानेको छैन। भन्छन् पनि भक्तहरूका रक्षक भगवान। अवश्य भक्तहरूमाथि आपद आउँछ। रावण राज्यमा बिल्कुलै सबै पाप आत्मा बन्छन्। रावण राज्य हो कलियुगको अन्त्यमा, राम राज्य हो सतयुगको आरम्भमा। यति बेला सबै आसुरी रावण सम्प्रदायका छन् नि। भन्छन् फलाना स्वर्गवासी भयो, यसको मतलब यो नर्क हो नि। स्वर्गवासी भयो त राम्रो हो। त्यसैले यहाँ के थियो त? अवश्य नर्कवासी थियो। यो पनि बुझ्दैनन् म नर्कवासी हुँ। अहिले तिमीले जानेका छौ बाबाले नै आएर स्वर्गवासी बनाउनुहुन्छ। गायन पनि गरिन्छ, हेभेनली गड फादर, उहाँ नै आएर स्वर्ग स्थापना गर्नुहुन्छ। सबैले गाइरहन्छन् पतित पावन सीताराम। हामी पतित छौँ, पावन बनाउनेवाला हजुर हुनुहुन्छ। ती सबै हुन् भक्ति मार्गका सीताहरू, बाबा हुनुहुन्छ राम। कसैलाई सीधा भन्यो भने मान्दैनन्, रामलाई बोलाउँछन्। अहिले तिमी बच्चाहरूलाई बाबाले तेस्रो नेत्र दिनुभएको छ। बाबा भन्दै हुनुहुन्छ, अहिले त तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। आत्मा परमात्मा ड्रामाको आदि मध्य अन्त्यको ज्ञान, कलियुग सत्ययुग, यो सबै राज बाबाले सम्झाउनु भएको छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, अहिले त तिमीलाई तेस्रो नेत्र मिलेको छ। तिमी मानव अलग दुनियाँका भएका छौ। बाबा भन्नुहुन्छ, तिमी मानव अलग दुनियाँका भएका छौ। अहिले त हामी सङ्गम युगमा छौँ। पुरुषोत्तम सङ्गम युगमा पुरुषोत्तम बन्ने पुरुषार्थ गरिरहेका छौँ। बाबा सम्झाउनुहुन्छ, अहिले सबै तमो प्रधान पनि अवश्य बन्नु छ। अनि त बाबा आएर सतो प्रधान बनाउनुहुन्छ। बाबा हुनुहुन्छ नि पतितलाई पावन बनाउनेवाला। र बाबा भन्दै हुनुहुन्छ, जब सबै तमो प्रधान बन्छ अनि नि बाबाले आएर सतो प्रधान बनाउनुहुन्छ, पावन बनाउनुहुन्छ। बाबा बसेर कति राम्ररी सम्झाउनुहुन्छ, कति प्यारो बाबा हुनुहुन्छ, कति प्यारले हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। भन्नुहुन्छ, तिमी बच्चाहरूले सेवा पनि गर्छौ, केवल एक कुरा याद राख, बाबालाई याद गर। फेरि पनि बाबा याद दिलाउनुहुन्छ, तिमी बच्चाहरूले सेवा त धेरै गर्छौ, तर एउटा कुरा याद राख, बाबालाई याद पनि गर्नु छ। सतो प्रधान बन्ने मार्गहरू कसैले बताउन सक्दैन। सबैका रुहानी सर्जन एउटै हुनुहुन्छ। उहाँ नै आएर आत्माहरूलाई इन्जेक्सन लगाउनुहुन्छ, किनकि आत्मा नै तमो प्रधान बनेको छ। बाबालाई अविनाशी सर्जन भनिन्छ। आत्मा अविनाशी छ, परमात्मा पिता पनि अविनाशी हुनुहुन्छ। अहिले आत्मा सतो प्रधानबाट तमो प्रधान बनेको छ। यसलाई इन्जेक्सन चाहिन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा निश्चय गरेर आफ्नो बाबालाई याद गर। बाबा सबैलाई इन्जेक्सन लगाउन आउनुभएको छ, आत्मालाई सतो प्रधान बनाउनको लागि आउनुभएको छ। र बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा निश्चय गरेर बाबालाई याद गर, अनि नै आत्मा पावन बन्न सक्छ, सतो प्रधान बन्न सक्छ। बुद्धियोग माथि लगायो भने स्विट होममा जान्छौ। तिम्रो बुद्धिमा छ, अब हामी आफ्नो स्विट साइलेन्स होममा जानु छ। बाबा भन्नुहुन्छ, अब त तिम्रो बुद्धिमा यो धुन छ कि अब स्विट साइलेन्स होम जानु छ, घर जानु छ। अब समयको परिवेश, समयको अवस्था पनि त्यस्तै आइरहेको छ, अब घर जानु नै छ र त्यसको लागि हामीले पुरुषार्थ गर्नु छ, तयारी रहनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्दै हुनुहुन्छ, ज्ञान र योगद्वारा बुद्धिलाई पारस बनाउनु छ। जति बिमारी भए पनि, कष्ट भए पनि एक बाबाको याद रहोस्। 2 नम्बर छ, आफ्नो उच्च तकदिर बनाउनको लागि पुरा पुरा निश्चय बुद्धि बन्नु छ। बुद्धियोग आफ्नो स्विट साइलेन्स होममा लगाउनु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, सदा कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा मुस्किल कार्यलाई सहज बनाउने डबल लाइट भव। बाबा वरदान दिँदै हुनुहुन्छ, सदा कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा मुस्किल कार्यलाई सहज बनाउने डबल लाइट भव। विस्तारमा बाबा भन्नुहुन्छ, जुन बच्चाहरू निरन्तर यादमा रहन्छन् उनीहरूले सदा साथको अनुभव गर्छन्। उनीहरूको सामुन्ने कुनै पनि समस्या आयो भने आफूलाई कम्बाइन्ड अनुभव गर्छन्, आत्तिँदैनन्। यो कम्बाइन्ड स्वरूपको स्मृतिले जस्तोसुकै मुस्किल कार्यलाई पनि सहज बनाइदिन्छ। कहिलेकाहीँ कुनै ठुलो कुरा सामुन्ने आयो भने आफ्नो बोझ बाबालाई दिएर स्वयं डबल लाइट बन अनि फरिस्ता समान दिनरात खुसीमा मनैदेखि डान्स गरिरहन्छौ। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ, कुनै पनि कारणको निवारण गरेर सन्तुष्ट रहने र अरूलाई पनि सन्तुष्ट पार्ने आत्मा नै सन्तुष्ट मणि हो। बाबा भन्दै हुनुहुन्छ, कुनै पनि कारणको निवारण गरेर सन्तुष्ट रहने र अरूलाई पनि सन्तुष्ट पार्ने आत्मा नै सन्तुष्ट मणि हो। मातेश्वरीजीका अनमोल महावाक्यहरू। ज्ञान र योगमा फरक। योग र ज्ञान दुई शब्द छन्। योग भनिन्छ परमात्माको यादलाई, अरू कसैको पनि यादको सम्बन्धमा योग शब्द भनिँदैन। गुरुहरू जसले योग सिकाउँछन् उनीहरूले पनि परमात्मातिर नै लैजान्छन्, तर उनीहरूलाई परमात्माको पुरा परिचय छैन, त्यसैले योगको पुरा सिद्धि मिल्दैन। योग र ज्ञान दुवै शक्ति हुन्, दुवैको पुरुषार्थबाट शक्ति मिल्छ र हामीले विकर्मजित बनेर श्रेष्ठ जीवन बनाउँछौँ। योग शब्द त सबैले भन्छन्, तर जोसँग योग लगाइन्छ पहिला उहाँको परिचय हुनुपर्छ। तर यो परमात्माको परिचय पनि हामीलाई परमात्माद्वारा नै मिल्छ। त्यस परिचयबाट योग लगाउनाले पूर्ण सिद्धि मिल्छ। योगबाट हामीले विगतको विकर्मको बोझलाई भस्म गर्छौँ र ज्ञानद्वारा पनि थाहा हुन्छ भविष्यको लागि हामीले कुन चाहिँ कर्म गर्नुपर्छ र किन। जीवनको जड कुरा हो संस्कार। आत्मा पनि अनादि संस्कारबाट बनेको छ, तर कर्मबाट त्यो संस्कार परिवर्तन भइरहन्छ। योग र ज्ञानबाट आत्मामा श्रेष्ठता आउँछ र जीवनमा शक्ति आउँछ, तर दुवै चिज पाइन्छ परमात्माबाट। कर्म बन्धनबाट छुटाउने म पनि हामीलाई परमात्माबाटै प्राप्त हुन्छ। हामीले विकर्मबाट जुन कर्म बन्धन बनाएका छौँ त्यसबाट मुक्ति होस् र भविष्यका लागि हाम्रो कर्म विकर्म नबनोस्। यी दुवै कुराको लागि परमात्मा सिवाय कसैले शक्ति दिन सक्दैन। योग र ज्ञान दुईटै कुरा परमात्माले ल्याउनुहुन्छ। हामीले गरेको विकर्म योग अग्निबाट भस्म गराउनुहुन्छ र ज्ञानद्वारा भविष्यको लागि श्रेष्ठ कर्म सिकाउनुहुन्छ। जसबाट कर्म अकर्म हुन्छ, त्यसैले त परमात्माले भन्नुहुन्छ यो कर्म अकर्म विकर्मको गति धेरै गहन छ। अहिले त हामी आत्माहरूलाई डाइरेक्ट परमात्माको शक्ति मिल्छ, शास्त्रहरूद्वारा यो ज्ञान योग र ज्ञानको शक्ति मिल्न सक्दैन, तर उहाँ सर्वशक्तिवान बलवानद्वारा नै मिल्छ।
अहिले हाम्रो आफ्नो जीवनको संस्कार यस्तो बनाउनु छ जसबाट जीवनमा सुख मिलोस्। त्यसैले त परमात्मा आएर जीवनको जरामा शुद्ध संस्कारको बीज राख्नुहुन्छ, जुन शुद्ध संस्कारको आधारमा हामी आधा कल्प जीवन मुक्त बन्छौँ। ओम शान्ति।